नेसनल टिममा गएपछि यो तेरो मेरो, त राई त लिम्बू त बाहुन त छेत्री यहाँबाट आएको भन्ने नै कुरा हुँदैन। हामी नेसनल टिममा आएपछि नेसनलको लागि खेल्ने हो, एउटा ग्रुप रिजन बनाएर हिँड्ने पनि होइन। हजुरहरूले कुन तरिकाले यो विषयमा सोच्नु भएको छ बाहिरबाट थाहा छैन होइन मलाई, तर एज अ नेसनल क्याप्टेन होइन, एउटा एज अ टिममा भइसकेपछि हामी देशको लागि खेल्न आएको हो, यो मेरो बेनिफिटको लागि खेल्नु आएको पनि होइन। उहाँ पनि एउटा देशको लागि गर्नु आएको, भोलि आउने नयाँ कोच हुनुहुन्छ होला, भोलि एउटा नयाँ किरण चेम्जोङ आउनुहुन्छ होला, सबैजना आएर हामीले देशको लागि रिप्रेजेन्ट गर्ने हो। र त्यही हो, यहाँ कसै कालो गोरो छेत्री बाहुन लिम्बू राई भन्दाखेरि पनि एउटा नेसनल टिममा रिप्रेजेन्ट गरिसकेपछि चाहिँ नेपालको नाम आउँछ, किरण चेम्जोङको नाम मात्रै आउँदैन। सो यति कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ कि यो टिममा अहिले यस्तो भइरहेछ त्यस्तो भनेर जज गर्नु भन्दाखेरि एउटा यो टिमले चाहिँ हाम्रो नेपाली, तपाईँहरूको पनि नेपाली देश हो नि त, हामी सबै नेपाली हो नि त, हामी सबैको देश हो, हाम्रो कन्ट्रीको लागि उहाँले रिप्रेजेन्ट गरिआँटेको छ, हामी सबै प्रतिनिधित्व गर्दैछौँ हाम्रो देशले, यहाँ ग्रुप छैन भन्ने खालको चाहिँ भावना लिएर तपाईँहरू पनि हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।